लु 16 नम्बर, अब नबोलौँ, मजाक बना अब एकदम। A group of fire brigade personnel carried a right circular cylindrical tank filled with water and pumped out water at a speed of 420 meter per minute to put out the fire in 40 minutes by three pipes of 2 centimeter diameter each. If the diameter of the tank is 2.8 meter and its length is 6 meter, then let us calculate number 1, what volume of water has been spent in putting off the fire, and number 2 चाहिँ the volume of the water still remains in the tank. Part 1 को क्वेसन पहिला गरिहाल्यौँ। त्यो बुझ्नुको लागि हामी के गरौँ भने एउटा ट्याङ्की रहेछ, मोटा मोटा कहानी, एउटा ट्याङ्की रहेछ जसको चाहिँ डायमिटर हामीलाई दिएको छ 2.8 मिटर। त्यहाँदेखि चाहिँ पानी निकाल्दै तिनवटा पाइपले चाहिँ, तिनवटा कि चारवटा पाइप, तिनवटा पाइपले चाहिँ आगो निभाएको रहेछ फायर ब्रिगेडियर्सहरूले, होइन? कुरा बुझ्दैछौ हेमन्त? सुन न यहाँ, तिनवटा पाइपबाट चाहिँ पानी निकालेर चाहिँ एउटा ठुलो ट्याङ्की छ, ठुलो ट्याङ्कीको डायमिटर चाहिँ दिएको छ हामीलाई 2.8 मिटर। त्यो ठुलो ट्याङ्कीबाट चाहिँ पानी निकालेर आगो निभाएको रहेछ तिनवटा पाइपबाट फायर ब्रिगेडियर्सहरूले। अनि प्रत्येक पाइपको हामीलाई डायमिटर दिएको छ 2 सेन्टिमिटर। त्यो 2 सेन्टिमिटर डायमिटर भएको पाइपहरूबाट चाहिँ पानी निकालेको तिनवटा पाइपबाट, अनि आगो निभाउनु चाहिँ 40 मिनट लाग्यो अरे। अब कुरा सुन है यहाँनिर, त्यो 2 सेन्टिमिटर डायमिटर भएको पाइपबाट जब पानी निक्लिँदै थियो, एक मिनटमा चाहिँ 420 मिटर लेन्थ पानी निक्लिँदो रहेछ। कति पानी निक्लिँदो रहेछ अरे? 420 मिटर। भने एक मिनटमा 420 मिटर लामो पानी, लामो पानी भन्दा पानीको लेन्थ भन्नु मतलब त्यो पाइपको लेन्थ सम्झ न, कुरा बुझ्यौ? किनभने हामीले भल्युम निकाल्दा त लेन्थ इन्टु ब्रेथ होइन हौ, length into pi r square, area base into height गर्नुपर्छ, एरिया बेस इन्टु हाइट गर्नुपर्छ। रेडियस छँदैछ, डायमिटर दिएको भनेको रेडियस दिएको बराबर हो, पाइसँग गुणा गर इन्टु लेन्थ, लेन्थ चाहिँ कति छ? 420। कुरा बुझ्यौ? 420 मिटर पानी चाहिँ एक मिनटमा निक्लिँदो रहेछ। अनि त्यो डल्लै आगो निभिसक्नु 40 मिनट लाग्यो अरे। भनेपछि के गर्नुपर्छ? याद गर, एक मिनटमा एउटा पाइपबाट इन्टु 40, के अरे 40 मिनट्समा इन्टु 40, अन्त त्यस्तो पाइप त तिनवटा छ, इन्टु 3 गर्दाखेरि चाहिँ total volume of the water that has been used to extinguish the fire त्यो निक्लिन्छ। कुरा बुझ्यो? त्यो चाहिँ फर्स्टमा निकालौँ, त्यहाँदेखि ट्याङ्कीको लेभल घटेको निकालौँ। ल फेरि बुझौँ ल। फर्स्टमा के अरे डायमिटर अफ इच पाइप कति छ?
2 centimeter.
Diameter of each pipe
Sir, यो सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्ने कि मिटरलाई सेन्टिमिटर?
हौ सेन्टिमिटरमा राखौँ, मिटरलाई सेन्टिमिटरमा गरिदिउँ हुन्छ, त्यसो गर्दा पनि लिटरमा नबनाइ बस्दा पनि हुन्छ। डायमिटर अफ इच पाइप कति छ अरे?
2 centimeter.
2 centimetre. भनेपछि रेडियस कति हुन्छ?
1 centimeter.
Radius हुन्छ 2 divided by 2, that is 1 centimeter. Radius आइगयो। Length of the pipe भनौँ न अब यहाँनिर सिधै एक मिनटमा 420 मिटर पानी निक्लिन्छ होइन त? 420 मिटर भनेपछि लेन्थ अफ the pipe 420 हुन्छ। यो खालको क्वेसन यसरी गर्नु ल। लेन्थ अफ the pipe कति अरे? इक्वल टु 420 मिटर। भनेपछि 420 इन्टु 100 भनेपछि 4 2 तिनवटा जिरो होइन, एउटा जिरो दुईवटा तिनवटा zero centimeter, 42,000 centimeter length of the pipe. भनेपछि एक मिनटमा 420 मिटर पानी निक्लिन्छ भन्नु मतलब एक मिनटमा यति सेन्टिमिटर पानी निक्लिन्छ भन्नु मतलब एक मिनटमा कति भोल्युम पानी निक्लिन्छ भन्दा यो रेडियसलाई युज गर्नु पऱ्यो होइन। Volume of water flowing out in 1 minute कति हुन्छ? पाई आर स्क्वायर आएको छ फर्मुला। पाई भनेको 22 बाई रेडियस भनेको कति छ? 1, आर स्क्वायर, एच भनेको कति छ? 4 2 1 2 3 यति। 7 1 जा 7, 7 6 जा 42, 1 2 3 भनेपछि 21 स्क्वायर भनेको 1 हो, 22 1 जा 22 इन्टु 6 6 2 जा 12, 6 2 जा 12, 13, तिनवटा जिरो क्युबिक डेसिमिटर पानी एक मिनटमा यति पानी निक्लिन्छ एउटा पाइपबाट। 40 मिनटमा तिनवटा पाइपबाट, अच्छा तिनवटा पाइपबाट कति निक्लिन्छ त्यसो भए? इन्टु 3, अन्त 40 मिनटमा इन्टु 40 भने इन्टु 3 इन्टु 40 एकैचोटि गरिदिउँ। त्यसो भने therefore water used for extinguishing fire by 3 pipes in 40 minutes equal to कति हुन्छ अरे? 1 3 2 तिनवटा 0 इन्टु 3 इन्टु हुन्छ होइन यो? अच्छा भन्नु मतलब कति आयो? 3 4 3 4 जा 12, 12 2 जा 24, यो 12 3 जा 36, 38, 3 उब्रियो, 12 1 जा 3 15, यो तिनवटा जिरो अनि यो एउटा जिरो, 1 2 3 चारवटा, 1 5 8 4 चारवटा जिरो क्युबिक डेसिमिटर यति पानी निक्ल्यो। लिटरमा निकाल्नु यसलाई, क्युबिक सेन्टिमिटर हो, यो क्युबिक सेन्टिमिटर हो, यसलाई लिटरमा लैजाउँ, मिली सेन्टी डेसिमिटर यस्तो हुँदै जान्छ। तलदेखि माथि जाँदा के गर्नुपर्छ? डिभाइडेड बाई 10 गर्नुपर्छ, उकालो जाँदा डिभाइड बाई 10। भनेपछि यहाँ त क्युबिक सेन्टिमिटर छ भनेपछि तिनवटा सेन्टिमिटर छ। क्युबिक भनेको कति हो? तिनवटा सेन्टिमिटर छ। एउटा सेन्टिमिटरलाई डेसिमिटर बनाउँदा एउटा 10ले डिभाइड, अर्को सेन्टिमिटरलाई डेसिमिटर बनाउँदा अर्को 10ले डिभाइड, फेरि अर्को सेन्टिमिटरलाई डेसिमिटर बनाउँदा अर्को 10ले डिभाइड। भनेपछि क्युबिक सेन्टिमिटरलाई क्युबिक डेसिमिटर बनाउँदाखेरि 1000ले डिभाइड। कुरा मिल्यो? 1584 चारवटा जिरो छ, डिभाइडेड बाई 1000 गऱ्यो भने के आउँछ?
Cubic decimetre litre पनि लेख्दा हुन्छ नि।
cubic डेसिमिटर आउँछ। एकछिन यो तिनवटा जिरो तिनवटा जिरो काटिदियो, 15840 लिटर्स। मिल्यो कुरा? 15840 लिटर्स। यहाँ हेर, म फेरि पनि भन्दैछु, सेन्टिमिटरलाई डेसिमिटर एकपल्ट बनाउँदा 10ले डिभाइड। यहाँ चाहिँ छ क्युबिक सेन्टिमिटर भनेपछि तिनवटा सेन्टिमिटर छ, तिनवटा सेन्टिमिटरलाई क्रमैले 10 10 10ले डिभाइड भन्छ, 1000ले डिभाइड। ल भनेपछि पानी कति निक्ल्यो अरे?
15840 liters.
15480 liters. If the diameter of the tank is 2.8 meter and its length is 6 meter. Length दिएको रहेछ, हाइट दिएको रहेछ, कति हाइट दिएको रहेछ? 6 मिटर हाइट दिएको रहेछ। हाइट कति रहेछ अरे? 6 मिटर। डायमिटर दिइरहेछ।
Diameter अब उयो
अब टोटल भोल्युम निकाल्नु पऱ्यो त्यहाँबाट, total volume of the water in the tank निक्लिहाल्छ होइन? त्यो टोटल भोल्युमबाट यो भोल्युम घटायो भने water remaining in the tank आउँदैन अन्त।
Yes, sir.
गर्नु त सक्छौ होला तिमीहरूले, तिमी आफै गर्नु, जो जसले सक्छ, म यहाँ नसक्नेहरूलाई गरिदिँदैछु ल। Diameter of the cylindrical tank, त्यो ट्याङ्क जुन चाहिँ थियो त्यो पनि सिलिन्ड्रिकलकै थियो अरे, यहाँ उब्रे गरिदिउँ। सेकेन्ड पार्ट, डायमिटर कति छ? Diameter of the cylindrical tank कति छ?
2.8 meter.
यो ट्याङ्कीदेखि चाहिँ पानी निकालेको हो नि त,
Sir, यसमा
2.8 मिटर। यसलाई डेसिमिटरमा लैजाउँ ल, भनेपछि इक्वल टु कति हुन्छ यो डेसिमिटरमा लाँदा? 28 डेसिमिटर हुन्छ। 2.8 इन्टु 10 होइन, यहाँ त मेटै पालेछु मैले, मिटरदेखि डेसिमिटर जाँदा इन्टु 10 भनेपछि इन्टु 10 गर्दाखेरि 28, एउटा जिरो एउटा डेसिमल हटायो। सिलिन्ड्रिकल ट्याङ्कको डायमिटर यो दिएको छ, हाइट दिएको रहेछ, लेन्थ दिएको छ भने हाइटै हो। हाइट अफ the tank कति छ?
6 meter.
Tank कति दिएको छ अरे? 6 मिटर, भन्नु मतलब 60 डेसिमिटर, मिटरलाई डेसिमिटर बनायो। यो मैले के सोचेँ भने डायमिटर यहाँ 28 डेसिमिटर आयो, रेडियस कति आउँछ त्यसो भए? पहिला रेडियस लेखौँ न।
14.
Radius of the tank, radius of the tank कति हुन्छ? 28 डिभाइडेड बाई 2 कति हुन्छ? 2 1 जा 2, 2 4 जा 8, 14 डेसिमिटर। अनि हाम्रो हाइट अफ the tank कति छ अरे? Height of the tank 6 meter भनेपछि 6 into 10 60 decimeter. Volume of the water in the tank कति हुन्छ त्यसो भए? Volume of water in the tank कति हुन्छ? फर्मुला के अरे? पाई आर स्क्वायर एच। पाई भनेको 22 बाई are भनेको रेडियस कति आयो? आर स्क्वायर भनेपछि 14 इन्टु एच कति छ? एच हाइट 60, 7 2 जा
Sir, 36960.
36960। यो सबै मल्टिप्लाई गर्दाखेरि पक्का आएको हो त यति डेसिमिटर क्युब। डेसिमिटर क्युब भनेको लिटर हो। ओ ध्यान देऊ न, डेसिमिटर क्युब भनेको के रहेछ? कति लिटर पानी रहेछ? 36960 होइन त? पक्का हो? गल्ती भयो भने त बर्बाद भइगयो नि फेरि। देयरफोर पानी कति निकाल्यो? यति निकाल्यो भनेपछि कति पानी उब्रियो त्यहाँ? त्यसो volume of remaining water, remaining water 36960 minus 15840, 15840 घटाइदेऊ कति हुन्छ?
960 minus
0बाट 0 घटाउ 0, 6बाट 4 घटाउ 2, 9बाट 8 घटाउ 1, 6बाट 5 घटाउ 1, 3बाट 1 घटाउ 2, 21120 क्युबिक डेसिमिटर होइन? क्युबिक डेसिमिटरलाई हामी के पनि लेख्न सक्छौँ? Liters. Question number 17. It is required to make a plastering of sand and cement with 2 point कति हो? 2 हो यो 3.5 centimeter thick surrounding 4 cylindrical pillars, each of whose diameter is 17.5 centimeter. Question number 1 दिएको रहेछ, if each pillar is 3 meter height, let us write by calculating how many cubic decimeter of plaster materials will be needed. Number 2 मा चाहिँ if the ratio of the sand and cement in the plaster material is 4:1, let us write how many cubic decimeter of cement will be needed. Question एकदम सिम्पल छ, बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई यहाँ चारवटा पिलर छ अरे। हामी एउटा पिलरको कुरा गर्छौँ अन्त मल्टिप्लाई बाई 4 गरिदिन्छौँ लास्टमा। ल कुरा बुझ्यौ? चारवटा पिलर छ, चारवटा पिलर छ नि त। एउटा पिलरको निक्लिएपछि त हामीले चारवटा पिलरलाई कति चाहिन्छ भन्दा त इन्टु 4 गर्नु त हो, बुझ्यो त होइन? यस्तो पिलर छ अरे, यो छत भयो, यो जमिन भयो, पिलर भनेपछि यहाँनिर छ, यस्तो पिलर छ। यो पिलरको डायमिटर दिएको छ, यो पिलरको डायमिटर कति दिएको छ? Cylindrical pillar each of whose diameter is 17.5 centimeter. हामीलाई क्युबिक डेसिमिटरमा खोज्नु लाउँदैछ भनेपछि डेसिमिटरमा कन्भर्ट गरौँ यसलाई। Diameter of each pillar, diameter of each pillar कति दिएको रहेछ अरे?
17.5.
17.5 सेन्टिमिटर। भन्नु मतलब यसलाई 1.75 डेसिमिटर लेखिदिइहालौँ, हुन्छ त? मिली सेन्टी डेसी, सेन्टिमिटरको माथिल्लोपट्टि छ डेसिमिटर, भनेपछि सेन्टिमिटरदेखि डेसिमिटर जाँदाखेरि 10ले डिभाइड गर्नु पर्यो। 10ले डिभाइड गर्ने बित्तिकै डेसिमल यतादेखि यता सर्छ। यति त बुझ्यो होला नि, अस्तिदेखि गर्दैछु, बुझ्यौ? मनोजले छक्कै परेर हेऱ्यो, यता हेर, 17.5 सेन्टिमिटर छ, यसलाई डेसिमिटर बनाउँदाखेरि 10ले डिभाइड गर्नु पर्यो, किनभने 10 सेन्टिमिटरको चाहिँ 1 डेसिमिटर हुन्छ नि त। यो 0 हटायो भने डेसिमल अझै यता सर्छ, भनेपछि 1.75 के हुन्छ? डेसिमिटर। बुझ्यौ त यो? ओके, डायमिटर 1.75 डेसिमिटर छ, यसलाई रेडियस निकालिदिउँ। रेडियस अफ इच पिलर कति आउँछ? इच पिलर भन्नुहोस् त, 1.75 बाई 2, रेडियस भनेको डायमिटर बाई 2। यो डेसिमल मेटेर मुनि दुईवटा जिरो हालिदिनु बहुत मन पर्यो मलाई।
तर कतिजनाले बुझ्दैन होला, फेरि कहाँबाट यो हराइगयो भन्छ, म यही गरिदिन्छु। 200, दुईवटा नम्बरको अगाडि डेसिमल थियो, हटाइदियो, दुईवटा जिरो मुनि हालिदियो, 5ले ड्याङ्कै ड्याङ्क काटिदिउँ ल। 5 4 जा 5 0 0, 5 3 जा 15, 16 17, 5 5 20, 5 7 जा 5 8 जा इक्वल टु 7/8 डेसिमिटर। भनेपछि रेडियस अफ इच पिलर आइगयो। भनौँ मतलब यो पिलरको माथिबाट हेऱ्यो भने चाहिँ एउटा सर्कल जस्तो हुन्छ होइन त? कसरी हेऱ्यो भने, कसरी हेर्नु अरे, यसरी सर्कल जस्तो हुन्छ नि यो पिलर माथिबाट हेऱ्यो भने। यो सर्कलको रेडियस रहेछ हाम्रो 7/8 डेसिमिटर। यसको चाहिँ वरिपरि चाहिँ के लाउनु पर्ने अरे? प्लास्टर गर्नु पर्यो अरे स्यान्ड र सिमेन्टले। यो यसको वरिपरि प्लास्टर, बुझेको बुझेनौ? प्लास्टर गर्नुपर्ने वरिपरि। यो यसको थिकनेस चाहिँ, प्लास्टरको थिकनेस चाहिँ कति हुनुपर्ने अरे?
3.5.
3.5 सेन्टिमिटर होइन? त्यसो भने थिकनेस अफ प्लास्टर लेखिदिउँ, थिकनेस अफ प्लास्टर PLASTER कति हुन्छ? यसलाई चाहिँ किन सेन्टिमिटरमा राख्नु, यसलाई पनि डेसिमिटरमा लानु पर्यो। कति लेख्नु, कति लेख्नु? 0.35 डेसिमिटर। यसलाई पनि 35 लेखिदिउँ, मुनिपट्टि के लगाइदिउँ? 100 होइन? डेसिमिटर भएको भएन। यो भयो 5 7 जा 35, 5 2 जा 10, 7/20 आयो होइन? हो कि होइन? 7/20 डेसिमिटर। यहाँनिर नि यस्तो भयो, यो सर्कलको अब दुईवटा रेडियस निक्ल्यो, एउटा आउटर रेडियस निक्ल्यो, एउटा इनर रेडियस भयो। इनर रेडियस त कति छ? 7/8 डेसिमिटर। आउटर रेडियस चाहिँ कति हुन्छ? 7.8मा अझै यो जोड्नु पर्यो। भनेपछि radius of the pillar including the thickness of plaster भन्नु खोजेको चाहिँ मैले प्लास्टरको थिकनेसलाई इन्क्लुड गरेर चाहिँ रेडियस अफ पिलर कति हुन्छ? Radius of pillar with plaster, यो त विदाउट प्लास्टर हो
Yes, sir.
होइन त? यो चाहिँ विथ प्लास्टर कति हुन्छ भन त?
7 by 8 plus
7/8मा कति जोड्नु पर्ने?
3.5.
यो जोड्नु पर्ने हो।
Yes, sir.
7/8 त यसको रेडियस थियो पिलरको, thickness of plaster 7/20, thickness 3.5 हो त, पक्का हो त? उल्टा उल्टा भयो भने त फेरि बर्बादै भइहाल्छ नि। 8 र 20को एलसिएम कति हुन्छ? 4 2 जा 8, 4 5 जा 20, 4 2 जा 8, 8 5 जा 40। बुझ्यो कुरा? 4 2 जा 8, 8 5 जा 40, 8 5 जा 40, 5 7 जा 35 प्लस 22 जा 40, 2 7 जा 14। यो हुन्छ 5मा 4 9, यो हुन्छ 3मा 1 4, 49/40 डेसिमिटर होइन? अब हाइट दिएको रहेछ यसको प्लास्टरको क्वेसन नम्बर 1मै। हाइट अफ the pillar कति रहेछ? 3 meters. Height of the pillar equal to 3 meters भनेपछि यसलाई डेसिमिटरमा कन्भर्ट गरिदिउँ। 3 इन्टु 10 हो, 3 इन्टु 10 हो कि होइन हौ? मिटरलाई डेसिमिटर बनाउँदा 3 इन्टु 10 30
Decimeter.
Decimeter. बुझ्यौ? मिली सेन्टी डेसी भनेर त मैले सिकाएको छु नि। कुरा यहाँ के आयो, अस्तिको जस्तै मैले अस्ति यो देखाउँदै थिएँ नि तिमीहरूलाई। अब हेर है, यहाँनिर दुईवटा सिलिन्डर आयो, एउटा भित्रपट्टिको सिलिन्डर आयो, एउटा बाहिरपट्टिको सिलिन्डर आयो। भित्रपट्टिको सिलिन्डर मानिलियो यो पिलर हो, यो के हो? यता हेर्नुहोस् न, कहाँ उता हेरेको पिलर हो। बाहिरपट्टिको सिलिन्डर चाहिँ प्लास्टरसँगैको हो।
Yes, sir.
यो थिकनेस, यसको भोल्युम निकाल्नु पऱ्यो भने कसरी?
भित्रको भोल्युम माइनस बाहिर।
बाहिरको भोल्युम माइनस भित्रको भोल्युम हो। कसको बेसी हुन्छ? बाहिरको भोल्युम माइनस भित्रको भोल्युम गऱ्यो नि यो थिकनेसको भोल्युम आउँछ। त्यस्तै अब डल्लै बाहिरको भोल्युम निकालौँ माइनस भित्रको भोल्युम गऱ्यो भने त निक्लिन्छ। भनेपछि हामीले यसलाई चाहिँ मानिलिउँ यस्तो छ अरे, यस्तो छ अरे, बुझ्दैछौ? यहाँदेखि यहाँसम्म R1 मानेको छ, यहाँदेखि यहाँसम्म R2 मानेको छ।
R2.
बाहिरपट्टिको सिलिन्डरको भोल्युम कति हुन्छ?
Pi r square.
यो हुन्छ। भित्रपट्टिको सिलिन्डरको भोल्युम कति हुन्छ?
Pi r square h.
भनेपछि यो थिकनेसको भोल्युम कति हुन्छ? घटाउनु पर्यो। बाहिरपट्टिको भोल्युमबाट भित्रपट्टिको भोल्युम घटायो भने यो पाई एच कमन निकाल्यो, R2 को स्क्वायर माइनस R1 को स्क्वायर। भनेपछि प्लास्टरको भोल्युम त यति त हो होइन? समझमा आयो कि होइन? एकदम सिम्पल छ कुरा। Therefore volume of plaster in each pillar, in each pillar, चारवटा पिलर नबिर्सिनु नि दिमागमा, चारवटा पिलर छ भनेर एउटा पिलरको खालि गर्दैछु, इन्टु 4 गऱ्यो भने चारवटा आउँछ। इन इच पिलर, यहाँ लेखौँ, यो पिलर कति हुन्छ अरे? फर्मुला खालि लेखिदिइराखौँ न।
R2 square minus R1 square.
जब पनि यस्तो हलोवाला कुरा आउँदैछ, थिकनेसवाला आउँदैछ, यो फर्मुला लगाइहाल्नुपर्छ ल। क्युबिक डेसिमिटर हो नि त, यहाँ हालिदिउँ। Volume of plaster in each pillar equal to लेखिदिन्छु ल, साह्रै भयो घरिघरि कि त साट्नु। यही इक्वल टु पाई एच लेख्यौँ भनेपछि पाई इन्टु एच त 30 हो, हाइट कति हो?
40.
30 हो। अनि त्यसको बादमा R2 square minus R1 square. R2 को R2 यो हो विथ प्लास्टर, यो त R2 हो।
49 by 40.
R1 चाहिँ को हो?
7 by 8.
Very good, यो R1 हो विदाउट प्लास्टर। भनेपछि R2 भनेपछि को रहेछ अरे?
49 by 40 whole square.
Whole square minus
Minus 7 by 8 whole square.
7/8 को,
Whole square.
समझमा आयो? भनेपछि पाई इन्टु 30 त 30 पाई हुन्छ। यस्तो गरौँ, 49 को स्क्वायर कति हुन्छ? 9 9 जा 81, 8 र 9 4 जा 36, 36मा 8 44, 36मा 8, 4 9 जा 36, 4 4 जा 16, 17 18 19, कति आयो अरे? 10 9 4 13 14 2 2 4 0 1 2 4 यति भयो हो। 4 को स्क्वायर 16, एउटा जिरोको स्क्वायर माइनस 7 को स्क्वायर 49, 8 को स्क्वायर 64। यिनीहरू दुईजनामा कमन टेबल छ कि सिधै 1600 हुन्छ एलसिएम। कमन टेबल छ भने चाहिँ ल, यसै पनि निकालेर देखाइदिन्छु म। 1600 र 64 को एलसिएम 8ले गर्नु, 8 2 जा 16, दुईवटा 0, 8 8 जा 64, 8ले गरौँ न, अझै जान्दैछ होइन। 8 2 जा 16, 4 उब्रियो, 8 5 जा 40, 8 1 जा 8। अब त कमन टेबल छैन, अब त यतिकै गरिदिनु। 8 8 64, 64 इन्टु 25 गऱ्यो भने कुरो बुझ्यौ? भनेपछि एलसिएम कति आयो अरे? 30 पाई मुनिपट्टि 1600 हो। 1600 1 जा 1 इन्टु 2401 माइनस 64 कति जा?
25.
64 25 जा, भनेपछि 25 इन्टु 49। दुःख त दिन्छ मराहरूले है यो क्वेसन बनाउनेहरूले। 5 9 जा, 5 9 जा 45, 5 4 जा 24 हुन्छ, 2 9 जा 18, 2 2 2 4 जा 8, यो कति भयो? 5, 8 प्लस 4 12, 9 10 11, अहिलेको 1, यो हुन्छ होइन? के ठिक जोडिनँ मैले? 8 प्लस 4 12, 9 10 11, अहिलेको 1 12, 1 2 2 5, ठिकै हो नि। अप्ठ्यारो चाहिँ त्यहाँ हुन्छ जब जोड्नु र घटाउनुमा मिस्टेक भएर एन्सर नमिल्दाखेरि एक्जाममा नि अप्ठ्यारो चाहिँ त्यहाँ हुन्छ नि त, त्यसलाई कसियसली गरेको बेटर हुन्छ ल। यो 30 यहाँ लेखिदिउँ, यहाँ पाईको भ्यालु हालिदिउँ अब 22 बाई इन्टु यो घटाइदिउँ, 1बाट 5 घट्दैन, 11बाट 5 घट्दा यो भयो 9, 9बाट 2 घट्दा 7, यो भयो 3, 3बाट 2 घट्दा यो भयो 2, 2बाट 1 घट्दा 1, मुनिपट्टि कति छ 1600। यसले काटिन्छ, यो 0 0 त काटिदिउँ न, यो त उसले त काट्ने देखेको 0 मात्रै देखेको हो, तिमीले 0 मात्रै काट्ने देख्यौ क्या हो? अरू काट्ने 7ले काटिन्छ, 7 1 7, 4 11, 47, 7 6 42 होइन, 42देखि 5, 7 8 56 जाँदैछ, 7 1 7, 7 1 7 प्लस 4 11, 7 6 42, 5 उब्रियो, 7 8 56। यो दुइटालाई 8ले जाँदैछ, 8 2 जा 16, 0 उब्रियो, 8 2 जा 16, 8 1 जा 8, यो दुइटा पनि जाँदैछ होइन, 2 11 जा 2 10 जा बास। अब 3 इन्टु 11 33 इन्टु 21 मुनि चाहिँ 10, मल्टिप्लाई गरिदिउँ 21लाई 33ले, 3 1 जा 3, 3 2 जा 6, 3 1 जा 3, 3 2 जा 6, यो 3 यो 9 यो 6, कति उब्रियो?
69.3.
बुझ्यौ त? यो 10ले गर्दा डेसिमल क्युबिक डेसिमिटर। यो त एउटा पिलरमा जति लागेको प्लास्टरको भोल्युम हो। हामीलाई त चारवटा पिलरको निकाल्नु भनेको छ, जम्मा जम्मा चारवटा पिलर छ त्यहाँ। Therefore volume of plaster in 4 pillars कति हुन्छ भन त प्रेम बाबु?
69.3 into 4.
Into 4, 4 3 जा 12 को 2 डेसिमल, 4 9 जा 36, 37, 4 6 जा 24, 20, 20, 4 6 24, 25, 26, 27 क्युबिक
Decimeter.
Litre भन्दा पनि हुन्छ, पानी भएको भए लिटर भन्थ्यौँ। Second part of the question के रहेछ अरे?
Ratio दिएको छ cement.
Okay, second part of question चाहिँ रहेछ, if the ratio of sand and cement in the plaster material be 4:1, let us write how many cubic decimeter of cement will be needed भन्दैछ। रेसियो अफ स्यान्ड र सिमेन्ट दिएको छ होइन, झगडा पो पर्न थाल्यो क्या तल त। नम्बर 2 सेकेन्ड पार्ट, 17 नम्बरको second part, ratio of sand and cement कति छ अरे? 4:1। अब हामीले पार्टनरसिप बिजनेस त प्र्याक्टिस गरेको छौँ, पार्टनरसिप बिजनेसबाट हामीलाई थाहा छ सम अफ रेसियो गरिवरिकन निकाल्नु होइन। टोटल यो जुन चाहिँ प्लास्टर मटेरियलमा यहाँ स्यान्ड पनि छ सिमेन्ट पनि छ, टोटल प्लास्टर मेटेरियलको भल्युम कति छ? 277.2 क्युबिक डेसिमिटर। यसमा स्यान्ड पनि छ सिमेन्ट पनि छ, कुन चाहिँ रेसियोमा छ? 4:1मा। भनेपछि यो सम्झ टोटल प्रफिट, यो छ रेसियो अफ इन्भेस्टमेन्ट। अब यसरी कसरी बाँड्ने? सम अफ रेसियो निकाल्ने अनि सिमेन्टको निकाल्नु भनेको छ त, सिमेन्टको ratio divide by sum of ratio into total volume, ए होइन? ओके, सम अफ रेसियो कसरी निकाल्ने? जोडेर होइन, 4 + 1 कति आयो? 5। देयरफोर भोल्युम अफ सिमेन्ट कति हुन्छ?
1 by 5 into 277.2.
सिमेन्टको ratio divided by sum of ratio into 277.2 cubic decimeter होइन। भनेपछि 1 इन्टु यो त यही हुन्छ, डिभाइड बाई 5 भनेपछि डिभाइड गरौँ न, 277.2 divided by 5, 5 5 जा 25, 7बाट 5 घटाउँ 2, यो 7 झऱ्यो, 5 5 जा 25, यो 2, यो डेसिमल यहाँ आउनु आँटेको छ भनेपछि यहाँ डेसिमल लगाइदियो, 2 सिधा झार, 5 4 जा 20, यो 2 डेसिमल छँदैछ 0, 5 4 जा 20, यो हुन्छ होइन। 55.4 cubic 4 4 4 4 cubic decimeter. Cement चाहिँ कति हुँदो रहेछ? 44 cubic decimeter. Question number 18. The length of outer and inner diameter of a hollow right circular cylinder Are 16 centimeter and 12 centimeter respectively. Height of the cylinder 36 centimeter. Let us calculate how many solid cylinders of 2 centimeter diameter and 6 centimeter length may be obtained by melting the cylinder. बहुत सजिलो क्वेसन। एउटा हलो सिलिन्डर छ अरे। हलो सिलिन्डर भने बुझ्छ होइन त?
भित्र केही नभएको होइन?
अब यो हलो सिलिन्डरको भोल्युम निकाल्नु थाहा छ?
Yes, sir.
Pi R2 pi h into R2 square minus R1 square. अघि मैले भर्खर देखाएँ नि, यो त हलो सिलिन्डर हो, यहाँ भित्र दुलो छ, बाहिर एउटा माने भित्रपट्टि एउटा सिलिन्डर छ, बाहिरपट्टि एउटा सिलिन्डर छ।
Yes.
बाहिरको सिलिन्डरको भोल्युमबाट भित्रको सिलिन्डरको भोल्युम घटायो भने
बिचको।
यो थिकनेसको भोल्युम आउँछ, यसको यो मटेरियलको भोल्युम आउँछ। त्यस्तो चाहिँ क्वेसनले के भन्दैछ, एउटा हलो सिलिन्डर छ अरे ठुलो, जसको डायमिटर दिएको छ हामीलाई, इनर डायमिटर पनि दिएको छ, आउटर डायमिटर पनि दिएको छ, लेन्थ पनि दिएको छ, भनेपछि यसको भोल्युम निक्लिन्छ। यसलाई चाहिँ पिग्लाएर चाहिँ सानो सानो सिलिन्डर बनाउनु अरे, त्यसको पनि डायमिटर पनि दिएको छ, हाइट पनि दिएको छ, भने सानोको पनि आइहाल्छ भोल्युम। यसलाई पिग्लाएर चाहिँ त्यस्तो सानो सानो सिलिन्डर चाहिँ कतिवटा बनिन्छ भन्नु मतलब डिभाइड गर्नुपर्छ। यो ठुलोको भोल्युम निकाल्यो अनि सानोको भोल्युम निकाल्यो, ठुलोको भोल्युमलाई सानोको भोल्युमले डिभाइड गरेपछि नम्बर अफ सिलिन्डर्स निक्लिन्छ होइन? थाहा भयो त कुरा? यतिको दिमाग त आउँछ नि, क्लास 9 को नानीलाई भए त फेरि टुक्रा देखाउनु पर्थ्यो नि त्यो कुरो नि। ओके, हामी सुरु गरिदिउँ। यो बाहिरपट्टिको R2 हुन्छ होइन, भित्रपट्टिको R1 हुन्छ।
16. 12.
अहिले एकछिनमा हालौँ न R2 र R1 को भ्यालु चाहिँ ल। आउटर यस 18 नम्बर क्वेसन नि, डायमिटर दिएको छ कि रेडियस दिएको छ मलाई भन्दै जाऊ त।
Diameter.
Outer diameter कति दिएको छ?
16 centimeter.
Outer diameter equal to 16 centimeter भनेपछि केमा निकाल्नु पर्ने?
Centimeter.
सेन्टिमिटरमै छोडिदिनु पर्ने, लास्टमा सेन्टिमिटर छ। सानोको हेर, सानोको पनि सेन्टिमिटरमा छ, बा सबै सेन्टिमिटरमा छ।
सबैमा सेन्टिमिटर।
भनेपछि आउटर रेडियस निकालौँ।
12. 8 centimeter.
Outer radius 16 divide by 2 गरिदिउँ मन मनमै ल।
8 centimeter. 8 centimeter.
16 divide by 2 8 centimeter.
8
Outer रेडियसलाई हामी के पो भन्छौँ?
Outer radius R1.
R2 भनेपछि 8 सेन्टिमिटर। मैले लेखेँ R2 भनेपछि R2 लेख्नुपर्छ भन्ने छैन, तिमीले आउटरलाई R1 मान, इनरलाई R2 मान, हुन्छ, त्यस्तो प्रब्लम छैन। म चाहिँ R2लाई ठुलो मानेको, R1लाई सानो, कुरो बुझ्यौ? इनर डायमिटर कति दिएको छ?
12 centimeter.
Inner diameter equal to 12 centimeter भनेपछि इनर रेडियस कति हुन्छ?
R1 equals to 6 centimeter.
Inner रेडियसलाई के लेख्नु अरे?
R1
Equal to 6 centimeter. Height कति दिएको छ?
36 centimeter.
Height of the cylinder
36 centimeter.
36 centimeter. त्यसो भने भोल्युम अफ the material कति हुन्छ?
Pi h into R2 square minus R1 square.
Volume of material of which the cylinder is made भनेर लेखिदिउँ, of which the cylinder is made. Formula पहिला हालिदिउँ, कति अरे? Pi R2 square minus R1 को स्क्वायर।
Pi h R2 square R1
पाई एच भनेको कति भयो?
36.
36। R2 भनेको कति हो?
8 square
8 को स्क्वायर माइनस 6 को स्क्वायर। यो 36 पाई अगाडि लेखौँ ल,
36 pi
अन्त यो चाहिँ 8 को स्क्वायर 64 माइनस 36, यो 36 इन्टु पाई नै लेखिदिएँ।
4 minus 36 Yes, sir.
यो पाई म काट्दिनँ किनभने भरे डिभाइड गर्नुपर्छ नि सानो भोल्युमले, तब त यसलाई नकाटौँ ल। यो कति हुन्छ? यो 28 Into 28 cubic centimeter.
28. Yes, sir.
यो पनि दुइटा मल्टिप्लाई नगरी बस्नु ल, Multiply गऱ्यो भने पनि केही पनि प्रब्लम छैन, भरे काट्नै पर्छ, किन मल्टिप्लाई गर्नु?
Yes, sir.
भनेपछि यो ठुलो ठुलो सिलिन्डरको भोल्युम रहेछ यति, सानो सिलिन्डरको हामीलाई दिएको छ diameter of, since diameter of smaller cylinder,
Not sir.
smaller cylinder ल, Cylinder कति दिएको छ?
Yes, sir. 2 centimeter.
2 centimetre. भनेपछि radius
1 centimeter.
of Smaller cylinder 2 by 2 भनेपछि 1 होइन, 1 centimeter. Height of smaller cylinder,
6 centimeter.
Height of smaller cylinder कति अरे?
Centimeter.
6 centimeter. त्यसरी volume of each smaller cylinder, volume of each smaller cylinder, hollow होइन, यो सलिड हो, यो सलिड हो। त्यहाँनिर क्वेसनमा सलिड मैले पढेको छु कहीँ न कहीँ।
Pi r square.
Smaller cylinder कति हुन्छ?
Pi r square h.
हँ,
Pi r square.
Pi are कति छ हौ?
R 1. 1 square
वानको H, H भनेको
6 cubic centimeter.
भनेपछि 1 square 1, 1 into 6 6, 6 into pi 6 pi, 6 pi cubic centimeter. Therefore यहाँ गरौँ ल,
Smaller cylinder.
Number of smaller cylinders that can be made by melting big cylinder होइन, smaller cylinders that can be made by melting big cylinder कति हुन्छ?
माथि कति छ? 36.
टोटल ठुलोको volume
28 by 6 pi.
36 pi into 28 divided by 6 pi, volume of smaller cylinder.
Pi
Pi र पाई मृत्यु, 6 6 जा 36। हेर त काटिजान्थ्यो नि त, अन्त किन उ गर्नु होइन, मल्टिप्लाई गर्नु सजिलो। 6 8 जा 6 8 जा 48, 6 2 जा 12, 12मा 4 16, 168 cylinders. कतिवटा सिलिन्डर बनिँदो रहेछ?
168 smaller.
ठुलो हलो सिलिन्डरलाई मेल्ट गरेर सानो सानो सलिड सिलिन्डर बनाउनु भने चाहिँ 168वटा सिलिन्डर बनिँदो रहेछ।